यसपालि हामीले नयाँ पार्टीलाई नै भोट दिनुपर्छ। पुरानाहरूको त कार्यशैली देखिहाल्यो, 20औं वर्षदेखि पछि पनि लागेकै हो, खोइ त के परिवर्तन ल्याए?
ए हावा कुरा नगर्न केटा, नयाँहरू भनेको सब अर्को इसारामा चल्नेहरू हुन्। हाम्रा पुराना पार्टीहरूले लडेर कत्रो परिवर्तन ल्याइरहेका छन्। अब काया पलट भन्ने कुरा एकै दिनमा हुने कुरा हो र भने।
त्यस्ता भ्रष्टाचारीबाट काया पलट हुन्छ? करोडौँको बजेट ल्याएर हजारको काम गर्छन्, यस्ताले परिवर्तन ल्याउँछन्?
सबै थाहा पाए जसरी कुरा नगर्न केटा, बिना प्रमाण बोल्नु हुँदैन क्या। तैँले देखाएको छस् र करोड करोड ल्याएको?
कसैले देख्नै पर्दैन, सबैलाई थाहा छ। तैँले पनि झोला हात पारेको छस् कि क्या हो? पुरानै पार्टीको बखान गर्दैछस् त।
न्यु खोज्ने कुरा नगर है केटा।
न्यु खोज्ने भए खोज्ने नै हो, तर तँ जस्तो झोलालाई यसपालि ठेगाना लाउने नै हो।
के अरे ठेगाना लाउने रे?
हो, लाउने हो।
हेर्नु त ठेगाना हेर्नु त। कसले ठेगाना लाउने?
के झगडा तिमीहरू? किन?
हेर भाइ, तेरो लास पनि नभेटिने सास पनि नभेटिने ठाउँमा पुर्याइदिन्छु, याद राखेर बस, याद राखेर बस भाइ। त्यो नाथेले मसँग झगडा गर्ने, खान पाएन लाउन पाएन भनेर बिन्ती भाउ गर्दै थिएँ। मान्छेले मसँग हिँडेर यत्तिको भए गुण बिर्सिन्छ भनेको यही हो। यसलाई नचेताइ त म कहाँ छोड्छु र? यसले पनि देख्छ माधव प्रसाद को हो भन्ने कुरा। अब
ओइ सबिन, खोइ त्यो माधव गइसक्यो?
भाग्यो त्यो मुला। मान्छेहरूले छुट्टा भएर मात्रै हो, नत्र आज त्यसको के हालत हुन्थ्यो।
म त तेरो झगडा पर्यो भनेर आत्तिँदै आएको। त्यो यहाँ बसेको भए त्यसलाई ठिक पार्नु हुन्थ्यो नि।
ठिक पार्न मात्रै हुन्थ्यो हो र, गएर ठिक पारिहालौँ नि।
ल हिँड्न त्यही। यत्रो गाउँ खोज्दा पनि भेटिएन यार, कहाँ चाहिँ मरेछ त्यो?
भाग्यमानी रहेछ त्यो, आज मेरो हात लागेन। मेरो हात परेको भए छिना लिइदिन्थेँ। कहीँ न कहीँ त भेटिएला नि त्यो। अब के धेरै समय यहाँ कुरेर के गर्नु?
जाउँ त्यसो भए।
होइन, यो मान्छे अझैसम्म आएको छैनन्, कहाँ चाहिँ गएको होलान्? हे भगवान्, दुःख पनि कति दिन सक्यो भने यिनले मलाई। अब कहाँ जाँड धोकेर लडी पो आएका छन् कि के गर्ने होला?
दाइ तल बाटोको खोल्सामा लडिराख्नु भएको छ, मुखबाट रगत निस्केको छ, हलचलै गर्नुहुन्न।
लौ न, के भन्नु छ कहाँनिर?
मैले देखेछु, आउनु।
बुढा के भयो तपाईँलाई? उठ्नुहोस् न, लौ न, के भयो? ए गाउँले आउन, के भयो मेरो बुढालाई? ए हजुर उठ्नुहोस् न, लौ न, मेरो बुढालाई के भयो? ए हजुर उठ्नुहोस् न भनेको, उठ्नुहोस् न भनेको, कोही उठ्नुहोस् न भनेको के? ए हजुर के भयो हजुरलाई? उठ्नुहोस् न भनेको, बुढा उठ्नुहोस् न भनेको,
चालाक है।
आइदिनुहोस् न, हेरिदिनुहोस् न, लौ न, के भयो मेरो बुढालाई?
37 वर्षको सबिन थापा रक्सीको ओभरडोजले मरेको कुरा छ।
त्यसो हो भने हत्याको आरोप लगाउनुको कारण?
चुनावमा भोट हाल्ने विषय लिएर सबिन र माधवको झगडा परेछ। सोही क्रममा माधवले सबिनलाई ज्यान मार्ने धम्की छुट्टै दिएछ। त्यही कुरालाई लिएर सबिनकी श्रीमती कञ्चनले माधवले नै हत्या गरेको आरोप लगाएछिन्। गौतम भन्ने सबिनको साथीले पनि होमाथि हो मिलाएर केसलाई मजबुत बनाएको छ।
यो घटना भएको चाहिँ कहिले रहेछ?
जुन रात सबिन मरेको थियो त्यही दिन बिहानको घटना रहेछ यो।
ठिक छ, माधव भन्नेलाई चाहिँ शङ्का नहोस्, हामी आफै गएर बुझौँला। उसको श्रीमती कञ्चन र उसको साथी गौतमलाई सोधपुछको लागि बोलाऊ।
गाईको हल्ला पनि रहेछ उनीहरूको अनैतिक सम्बन्ध बारेमा। सबिनको आँखामा छारो हालेर उनीहरू अनैतिक सम्बन्धमा बसेका रहेछ।
आँखामा छारो हालेर गरेको काम कुनै दिन आँखा सफा भएपछि अगाडि त आउँछ नै। कतै सबिनले उनीहरूको अनैतिक सम्बन्धबारे थाहा पाएपछि उनीहरूले नै सबिनलाई
गौतम सबिनको बच्चादेखिको साथी रहेछ। उसले यस्तो गर्ला र म्याम?
त्यही कुरा त पत्ता लगाउनुहुन्छ। ऊ अहिलेसम्म अविवाहित छ, विवाह नगरी बस्नुको कारण के हो त्यो पनि पत्ता लगाऊ। कञ्चनसँग के कुरा हुने रहेछ? कल डिटेल्समा यत्तिका धेरैपल्ट उसको नाम किन छ?
सबिन जान खाइसकेपछि अनकन्ट्रोल हुने रहेछ। उसलाई सम्हाल्न नै गौतमले सबिनको बुढी कञ्चनलाई बारम्बार फोन गर्ने रहेछ। अँ विशाल, तिमीले लासको अवस्था बारेमा के भन्ने थियो रे?
केही महिना अगाडि अनुप नाम गरेको एउटा केटाको पनि मृत्यु भएको रहेछ म्याम, र त्यसको सबैजनाले शङ्का चाहिँ गौतममाथि नै गरेका रहेछन्। त्यतिखेर पनि उसको विरुद्धमा कुनै पनि सबुत हात परेनछ। अनि मृत्युको तरिका हेर्दाखेरि आजभन्दा लगभग 3-4 वर्ष अगाडि विषालु रक्सीको कारणले यो ठाउँमा अर्को 3-4 जनाको पनि मृत्यु भएको रहेछ म्याम। केही वर्ष अगाडि ती 3-4 जनाको मृत्यु, केही महिना अगाडि अनुपको मृत्यु र अहिले सबिनको मृत्यु हुँदा लासको अवस्था भने एकदमै सेम टु सेम पाइएको छ। सबिनको लासमा पनि त्यही विषालु अल्कोहलको मात्रा पाइएको छ म्याम।
ए भनेपछि सबिनको लासमा पनि त्यही विषालु अल्कोहलको मात्रा पाइयो?
को हुनुहुन्छ? भित्रै आउनुभयो हुन्छ। ए छोरी बस न।
तिमी आउँछौ भन्ने त मलाई विश्वासै थिएन। तिमी आयो, मलाई एकदमै खुसी लागेको छ।
तपाईँले जस्तो परिस्थितिमा हामीलाई छोडेर जानुभएको थियो, त्यो कुरा सम्झेर त दिमागले भन्छ भेट्नै नजा, त्यो मान्छेसँग कुनै पनि सम्बन्ध नराख भनेर। तर मनले भन्छ कि तँ पनि आफ्नो बाउ जत्तिकै कठोर भइस् भने तँमा र तेरो बाउमा के फरक भयो र? यही दोधारमा म कुनै निर्णय लिन सकिरहेको छुइनँ। त्यसैले जतिखेर दिमागले मनलाई जित्छ म टाढिन्छु, अनि जतिखेर मनले दिमागलाई जित्छ मलाई तपाईँसँग भेट्न कुनै समस्या हुँदैन।
मैले विगतमा पनि भनिसकेँ, तिमीलाई पल्पसालाई छोड्नुको सजाय मैले पाइसकेँ भनेर। आफ्नो परिवार भएर पनि म आज एक्लो जीवन बिताइरहेको छु। आफ्नो जीवनको अन्तिम घडीमा परिवारले स्याहार्नु पर्ने बेलामा आज म परिवारलाई सम्झेर तडपेर बसेको छु। हुन त तिमी हुर्कँदै गर्दा मैले बाबा हुनुको कर्तव्य निभाएको भए आज तिमीले मलाई छोरी हुनुको आभास गराउँथ्यौ होला। जुन सम्बन्ध मैले निभाउन सकिनँ त्यो सम्बन्ध तिमीले निभाउँछौ भनेर मैले पनि के आश गर्नु र? तर मैले गर्ने पनि के भन त छोरी? म वियोगमा छटपटाएर रोएँ भने पनि आखिर मैले सम्झिने भनेको आफ्नो परिवार नै त हो। को छ र मेरो पनि? मेरो आँसु खस्दा पुछिदिने अरू को छ?
म अहिले पनि तपाईँको आँसु पुस्दिन आएको होइन। तपाईँलाई परिवारले ठिक गर्दैन, हामीले तपाईँलाई ठिक गर्न सक्दैनौँ। टाइममा औषधि खानुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्।
मलाई औषधिले पनि ठिक गर्दैन छोरी। तिम्रो उपस्थितिले मेरो शरीरमा जुन ऊर्जा दिन्छ त्यो कुनै पनि औषधि दिँदैन। मलाई औषधि होइन, आफ्नोपनको खाँचो छ, जुन म तिमीसँग हुँदा मात्र प्राप्त गर्छु। म पापी नै हो छोरी, मैले पाप गरेको छु। मैले पल्पसालाई तिमीलाई रुवाएर तिमीहरूलाई कहिले नमेटिने घाउ दिएको छु। सायद भगवान्ले त्यही घाउको बदलामा आज मलाई यो कहिले ठिक नहुने रोग दिनुभएको होला। भगवान्सँग मलाई कुनै गुनासो छैन, भगवान्सँग मलाई कुनै आश पनि छैन। आफ्नो रगत भएको नाताले तिमीसँग मलाई यति आश छ कि मेरो सास नसकुन्जेलसम्म तिमी मेरो साथ भइदियौ।
त्यो माधवले नै मारेको हो मेरो श्रीमानलाई, त्यसले नै मारेको हो म्याम।
त्यो माधवलाई नै शङ्का गर्नुको कारण?
त्यसले सधैँ हाम्रो पार्टीमा भोट हाल्न पर्छ भनेर धम्की दिइरहन्थ्यो मेरो श्रीमानलाई। अस्ति त कुट्यो पनि पसलमा, मार्नेसम्म धम्की दिएको छ म्याम। उहाँहरू पहिला एउटै पार्टीमा हुनुहुन्थ्यो। मेरो श्रीमानले पुरानो पार्टी छोडेर नयाँ पार्टीमा जानुभयो, त्यसैको रिस थियो त्यो माधवलाई।
अनि तपाईँको श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ कस्तो थियो?
श्रीमान श्रीमती भएपछि कहिलेकाहीँ त मनमुटाव भइहाल्छ नि। सानोतिनो मनमुटाव हुँदैमा म मेरो सिउँदो नै खाली हुने कामना किन गर्थेँ र म्याम?
ठिक छ, अहिले तिमी जान सक्छौ। आवश्यक पऱ्यो भने सोधपुछ गर्न फेरि हामी बोलाउँछौँ।
ओहो साउजी आरामै नि?
आराम हजुर, आराम।
ओहो केशव दाइ पनि आइसक्नु भएको रहेछ त।
म त आएर ठ्याक्कै के भयो,
ए ल ठिक छ। ल साउजी मलाई नि वासा एक गिलास दिनु न त, अब के गर्ने, साह्रै थाकिया छ।
कति हिँड्नुभयो?
अब यस्तै त हो नि, यता उता उता के हो,
ल खाऊ, कति खानुपर्ने।
अब के गर्ने, यसैमा जिन्दगी छ। ए चियर्स हानौँ न बुढा, हेत्तेरिका कस्तो झन्डै मुख चियर्स।
तेरिका ल चेस।
ओइ माधवे, सबिन त मरेछ नि, थाहा पाइस्?
त्यो मरे नि मरोस्, बाँचे नि बाँचोस्, मलाई के मतलब भने त्यसको।
अनि अस्ति झगडा पर्दाखेरि त तैँले मार्छु नि भनेर हिँडेको थिइस् त यहाँबाट, कि तेरै काम हो?
मेरो हात परायो भए पनि कहाँ छोड्थेँ र मैले त्यसलाई। मैले गर्नुपर्ने काम अरू कसैले गर्दैछन्, आनन्दै भयो।
खोइ शङ्का त तैमाथि छ क्यारे, नत्र यो गाउँमा सबिनको दुश्मनी अरू को छ र?
खोइ को को छन्, आफै जान्ने सुन्ने भएर सबैको विरुद्धमा बोल्दै हिँड्छ, कुन चाहिँको फन्दामा पऱ्यो होला नि।
कुन चाहिँले रगत छाड्ने गरी कुटेर तल खोल्सामा फालिदिएछ। हामीले त तैँले पो गरिस् भन्ठानेको।
मैले भनेको थिएँ नि, मैले पाएँ भने त्यसको न सास भेटिन्छ न लास भेटिन्छ। अब गायब नै गर्छु भनेर मैले त्यो खोल्सामा फाल्थेँ होला त, के कुरा गरे होला। ल बरु एक गिलास थपौँ।
सबिनलाई कसले मारेछ?
खै कसले मारे के थाहा मलाई पनि।
त्यो माधवले नै मारेको हो म्याडम। त्यो माधव एक नम्बर फटाहा मान्छे हो। फेरि त्यो सबिनसँग त्यसको झगडा पनि परेको थियो।
अनि झगडा पर्दाखेरि तपाईँले रोक्नु भएन?
अरे सर, म त्यहाँ भएको भए त रोकिहाल्थेँ नि। त्यो दिन म त्यहाँ थिइनँ। सबिनले मलाई बारम्बार फोन गरिरहेको थियो, तर म त्यो दिन बाहिर काममा व्यस्त थिएँ। मलाई फेरि त्यो घटनाको बारेमा थाहै थिएन। थाहा भएको भए म कामकाज छोडेर भए पनि आउँथेँ।
किन त त्यत्रो त्याग, कामै छोडेर आउने
सबिन र म बच्चैदेखिको साथी हो। ऊ र म बिच सबै कुरा सेयर हुन्छ। सबिनको झगडा परेको थाहा पाई भाइ म काम गरेर बस्थेँ होला त।
भनेपछि काम सकाएर आएपछि कुट्न पनि गइयो।
हामी दुईजना मिलेर त्यसलाई थर्काउन गएका थियौँ। त्यो दिन हामीले नभेटेर मात्र हो, भेटेको भए त त्यसलाई हामीले कहाँ छोड्थ्यौँ र म्याडम।
ल ठिक छ, अहिले तपाईँ जान सक्नुहुन्छ। हामीले बोलाउँदाखेरि चाहिँ उपस्थित भइहाल्ने नि।
हस् म्याडम।
ओए माधव भन्ने तँ हेर्नुहोस्,
हजुर हो,
त्यहाँ सबिनलाई मारेर यहाँ आएर आनन्दले आगो तापेर बसेको छ होइन?
मैले कहाँ सबिनलाई मार्नु? के भन्दै हुनुहुन्छ तपाईँहरू?
अझ मारेको छैन भन्छस्? सारा गाउँलेको अगाडि धम्की दिँदै थिइस् रे, तेरो त लासै गायब गराउँछु भन्थिस् रे। अनि तैँले नमारे कसले मार्छ?
रिसको झोङ्कमा बोले हो सर, त्यो त रिसको झोङ्कमा के के बोलिन्छ बोलिन्छ। मैले त्यसलाई मारेको होइन। मलाई पनि त मेरो परिवारको माया छ। मलाई केही भइहाल्यो भने मेरो परिवारको बिचल्ली हुन्छ, अनि म कहाँ मान्छे मार्दै हिँड्छु।
बोल्न सक्नेले गर्न पनि सक्छ, बुझिस्? तेरो मनमा उसलाई मार्ने इच्छा थिएन भने तेरो मुखमा त्यो शब्द आउनु पनि थिएन। तैँले मार्छु भन्नुले नै तैँले मार्न सक्छ जनाउँछ। ल हामीसँग
हामी त एकदम मिल्ने साथी थियौँ सर। पछिल्लो समय हाम्रो मनमुटाव भयो, त्यसपछि हाम्रो बोलचाल नै बन्द भयो। त्यसपछि उनीहरू अर्को पार्टी लागे। आफू वर्षौँदेखि लागेको पार्टीलाई यस्तो उस्तो भन्दै नयाँ पार्टीको गुणगान गाउन थाले। त्यही रिसको झोङ्कमा मैले मार्छु भनेको मात्रै हो, मार्ने विचार चाहिँ थिएन मेरो।
भनेपछि पार्टीमा लाग्नुभन्दा अगाडि नै तिमीहरू बिच मनमुटाव भइसकेको थियो।
कामको सिलसिलामा हाम्रो मनमुटाव भएको थियो।
अनि मनमुटाव चाहिँ के कुरालाई लिएर भएको थियो नि?
पहिला हामीले सँगै मिलेर खाजा पसल चलाएका थियौँ। त्यही बेलामा खराब रक्सी परेर धेरै मान्छेहरू बिरामी परेका थिए। त्यही कुरालाई लिएर
बिरामी मात्र कि मान्छे नै मरे? विशाल, यो ठाउँमा रक्सी खाएर मान्छे मरेको केस थियो होइन हाम्रो?
हो सर, लगभग 3 वर्ष अगाडि यस्तै 3-4 जनाको ज्यान गएको रहेछ। त्यो रक्सी तिमीहरूले बेचे हो?
खाजा पसल मेरो नाममा थियो। खाजा पसल चलाउने जिम्मा गौतम र सबिनले लिएको थियो। उनीहरूले के गर्थे, कस्तो गर्थे, कसरी चलाउँथे मलाई केही थाहा हुँदैन थियो। हाम्रो खाजा पसलमा रक्सी खाएर मान्छेहरू मरेपछि खाजा पसल मेरो नाममा भएको कारणले गर्दा सम्पूर्ण कानुनी झमेला मैले नै बेहोर्नु पर्यो। उनीहरूले मलाई साथ दिएनन्, त्यसपछि हाम्रो मनमुटाव भयो।
कञ्चन, कञ्चन बाहिर आऊ त।
ए हजुर पो आउनुभएछ।
घरलाई 2.5 करोड दिने मान्छे मैले भेट्टाइसकेको छु। तिमी तयार छौ भने यो घर केही दिनमै बिक्री गर्न सकिन्छ।
अब उहाँ नै नभएपछि यो घरमा बसिरहेर उहाँका यादहरूमा जल्न चाहन्न म, त्यसैले यो घर बेच्न तयार छु।
ल ठिक छ, तिमी चिन्ता नगर, मैले भोलि नै ती व्यक्तिहरूलाई लिएर आउँछु।
हामीले जति सक्दो चाँडो पैसा हात पार्नुपर्छ, बुझ्यौ?
हुन्छ, म कागजपत्र तयार गर्छु।
ल अहिलेलाई म जान्छु है त, टेन्सन नगर है। ल।
अहिलेसम्म हामीले यो केसलाई हत्याको रूपमा लिइरहेका थियौँ। हामीलाई जे जे नयाँ इन्फर्मेसन पाइन्छ हाम्रो लागि एकदमै राम्रो हुन्छ।
मैले पनि यो केसको बारेमा सुनेको थिएँ। मेरो विचारमा यो मृत्युको कारण रक्सी नै हो। रक्सी कडा बनाउनको लागि विभिन्न रसायनहरूको प्रयोग हुन्छ। साइन्टिफिक क्यालकुलेसन बिना गरिएको यस्तो प्रयोग कहिलेकाहीँ ब्याकफायर हुन्छ। रक्सी विषालु भइदिन्छ अनि त्यो विषालु रक्सी खाएर मान्छेहरूको ज्यान जान्छ।
तर जो व्यक्तिसँग माधवको झगडा हुन्छ त्यही व्यक्ति मर्नलाई तपाईँ के भन्नुहुन्छ?
माधवले पहिला रेस्टुरेन्ट चलाउँथ्यो। उनीहरूले बेचेको रक्सी खाएर केही व्यक्तिको ज्यान गएको थियो। यो त तपाईँहरूलाई थाहा नै होला।
के रे, माधवले नै बेचेको रक्सी खाएर मान्छे मरेका थियो अरे?
हजुर, माधव, सबिन र गौतम यी तिनजना मिलेर रेस्टुरेन्ट चलाएका थिए। रेस्टुरेन्ट तिनजनाले चलाए पनि रेस्टुरेन्ट माधवको नाममा थियो। त्यसले गर्दा अरू दुईजनालाई खासै केही फरक परेन। सबै कानुनी कारबाही माधवले मात्र झेल्नु पर्यो, तर सोर्सफोर्स लगाएर उसले सबै कुरा मिलायो।
उसो भए माधवले नै सबिनले मारेको हुन सक्ने झन् बलियो मोटिभ भेट्यो होइन त?
यसलाई मोटिभको रूपमा त लिन सकिन्छ, तर केही महिना अगाडि रक्सी खाएर एकजना बितेको थियो। त्यतिखेर हामीले माधवलाई पनि अनुसन्धान गरेका थियौँ। आयातित रक्सी खाँदा व्यक्तिहरूको ज्यान गयो, त्यसमा माधवको केही संलग्नता देखिएन।
पहिले सबिनमाथि कुटपिट भयो अनि सबिन अचेत अवस्थामा पुग्यो। त्यसपछि उसलाई जबरजस्ती विषालु रक्सी खुवाइयो अनि रक्सीले आफ्नो असर देखाउन थाल्यो। त्यस पछाडि सबिनको मृत्यु भयो।
त्यति कुरा त हाम्रो अनुसन्धानले पनि थाहा पाइसकेको छ। अरू केही नयाँ कुरा छ नन्दिनी?
झगडा गर्ने क्रममा सबिनले पनि प्रतिकार गरेको हुनुपर्छ म्याम, जसले गर्दा उसको हातको नङ्ग्राहरूमा केही स्याम्पलहरू फेला परेका थिए। उसको शरीरमा कपालहरू पनि भेटिएको थियो म्याम। अनि उसको नङ्ग्रामा भएको स्याम्पलको डिएनए र कपालको डिएनए टेस्ट गर्दा उसकै श्रीमती कञ्चनको भएको पाइएको छ। कपाल भेटिन सक्छ त्यो त मैले माने, तर नङ्ग्रामा भेटिएको स्याम्पलहरू कसैसँग झगडा पर्दा चिथर्दा मात्रै भेटिने गर्छ म्याम।
श्रीमतीको कपाल श्रीमानको शरीरमा कपडामा देख्नु कुनै ठुलो कुरा होइन। यसमा कञ्चनलाई शङ्का गर्नुपर्ने कुनै कारणै देख्दिनँ म।
मेरो भन्नुको मतलब यो हो कि सबिनको ज्यान जानु अगाडि सायद उसको श्रीमतीसँग झगडा भएको हुनुपर्छ। त्यही झगडामा सबिन अचेत अवस्थामा पुग्यो अनि उसलाई विषालु रक्सी खुवाइयो र ऊ मर्यो।
तिमी फेरि चुक्यौ नन्दिनी, कञ्चन एक्लैले यो सब गर्ने सम्भवै छैन।
एक्ज्याक्टली म्याम, कञ्चन एक्लैले यो सब गर्न सम्भवै छैन। यसको मतलब कञ्चनसँग कोही छ जसले उसलाई यो सब गर्न सहयोग गरिरहेको छ।
यदि समयमै तिमीहरू हाम्रो हात नपरे भए सारा सम्पत्ति बेचेर पैसा हात पारेर भाग्थ्यौ होइन? श्रीमानको मृत्यु हुनु अनि श्रीमानको सबै सम्पत्ति बेचेर परपुरुषसँग भाग्न खोज्नु कुरा क्लियर छ। अब आफै मुख खोल्छौ कि हामी मुख खोल्न लगाउँ?
सबिन र म एकदम मिल्ने साथी थियौँ। मेरो विवाह भएको थिएन। सबिनको विवाहपछि मेरो समय सबिनकै घरमा बित्न थाल्यो। मैले बिहान बेलुका खाना उसकै घरमा खान्थेँ। खाना त एउटा बहाना मात्रै थियो। मलाई कञ्चन राम्री लाग्न थालेको थियो।
कञ्चन, जाऊ त चिया लिएर आऊ।
चियामा चिनी नहाल्नु भने म चिनी खाँदिनँ।
ए ल, बस्दै गर, म बनाएर आउँछु ल।
गौतम, चिया कस्तो छ?
ठिक छ, बस्नु। दिनको कुनै पनि समय होस्, म चिया खाने न्यु पारेर भए पनि उसको घरमा जान्थेँ। कञ्चनले आफ्नो श्रीमानलाई जस्तै मेरो पनि हेरचाह गर्थे। सबिनलाई त आफ्नो श्रीमती भएकै कारण खासै मतलब लाग्दैन थियो होला, तर मेरो मनमा भने अनेकौँ चाहनाहरू पलाइसकेका थिए। सबिन नभएको मौका पारेर म कञ्चनलाई एक्लै भएको बेलामा भेट्न जान थालेको थिएँ।
अब हामी यसरी लुकी लुकी भेट्न हुँदैन। सबिनले थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ। फेरि यो समाजलाई के जवाफ दिने भन्नुहोस् त?
तिमी यसरी टेन्सन नलेऊ। सबिनले थाहा पाए पनि, यो समाजले थाहा पाए पनि मलाई कुनै मतलब छैन। मैले तिमीलाई चोखो माया गरेको। हामी बरु कुनै अन्तै घर बसौँला। तिमी यसरी किन डराएको?
हजुरले भने जस्तो सजिलो कहाँ छ र? हजुर आफ्नो बाटो मोड्नुहोस्, मसँग हिँड्ने बाटाहरूमा यो समाजले खाँडा बिछ्याउनेछ।
जुन दिन मैले तिमीलाई बेहुलीको रूपमा देखेँ, त्यति नै खेरदेखि मेरो मन तिमीलाई सुम्पेको थिएँ कञ्चन। म अभागीको भाग्यमा तिमी लेखिएकी रहेनछौ, त्यसैले तिम्रो सबिनसँग बिहा भयो। तर मैले मेरो माया मार्न सकिनँ। लाखौँ कोसिसपछि तिमीलाई पाएको छु। अब मैले तिमीलाई छोड्न सक्दिनँ कञ्चन। यो समाजसँग लड्न परे पनि तयार छु। हाम्रो बाटोमा आइपर्ने जस्तो सुकै काँडा पन्छाउन परे पनि तयार छु, तर तिमीलाई छोड्न सक्दिनँ कञ्चन।
गौतम,
त्यति नै बेला मैले सोचिसकेको थिएँ कि मेरो बाटोको काँडा म आफै पन्छाउँछु भनेर।
नारीको चरित्र बुझ्नै गाह्रो। श्रीमानले खुसी दिएर राख्दा पनि मातिएर कुन बेला आफ्नो चरित्रको हत्या गर्छ आफैलाई थाहा हुँदैन। कहिलेकाहीँ गल्ती पनि हुन्छ। गल्ती सच्याउनुको साटो गलत बाटो लाग्नुको कारण चाहिँ के हो?
एक दिन म सबिन नभएको मौका पारेर कञ्चनलाई भेट्न घरमा गएको थिएँ, तर अचानक सबिन त्यही बेला आइपुग्यो।
अब हामी यसरी कति दिन बस्ने हो? बुढाले देख्नुभयो भने?
ए, यो रहेछ होइन तिमीहरूको चर्ती गाला? यसलाई त म आज छोड्दिनँ।
सबिन, सबिन, के गरेको तैँले? सबिन
छोड त, साथीको नाममा कलङ्क। यसलाई त म आज।
सबिन, छोड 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 त, के गरेको तैँले? सबिन छोड त। सास त चलिरहेको छ यसको। पहिला हामीले रेस्टुरेन्ट गर्दा रक्सी खाएर केही मान्छे मरेका थिए। त्यही रक्सी मैले जोगाएर कुनै दिन काम लाग्ला भनेर राखेको थिएँ। माधवले सबिनलाई ज्यान मार्ने धम्की दिनु, हामी दुईजनालाई सबिनले रङ्गे हात समात्नु र मेरो दिमागमा बाटोको काँडा पन्छाउने कुरा आउनु, सबै कुरा मिल्यो। सबिन मेरो बाटोबाट पन्छिएपछि मैले कञ्चनलाई पाउँछु र मेरो जिन्दगी खुसी खुसी बिताउँछु भन्ने कुरा मैले सोचिरहेको थिएँ।
अपराधीहरूलाई सधैँ लाग्छ कि देशमा कानुनै छैन, कानुनले हाम्रो के पनि बिगार्न सक्दैन भनेर। एक महिना लागोस् या एक वर्ष लागोस्, अपराधीले अवश्य सजाय पाउँछ।